भयो त भन्ने लाग्छ होला। स्वाभाविक रूपमा 9-9 वर्ष हामीले धेरै गरेका छौँ, हामीले शिक्षा लिएका छौँ, शिक्षा दिएका छौँ। हामी आम शैक्षिक आन्दोलनकारीहरूलाई, आम शैक्षिक अभियन्ताहरूलाई, आम शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक, विद्यार्थी, अभिभावक, शैक्षिक अभियन्ताहरू सबैलाई हामीले के भन्न सक्छौँ भने हामी जबसम्म ढुकिरहन्छौँ, आफ्ना आफ्ना साना साना धारणाहरू पेश गरिरहन्छौँ, त्यो राज्यले सुन्नेवाला छैन। त्यसको लागि हामी एकीकृत हुन जरुरी छ। म यहाँ विभिन्न पेसागत सङ्घ सङ्गठनमा उपस्थित भएका साथीहरूलाई पुनः आह्वान गर्न चाहन्छु, अब हामी छुट्टा छुट्टै होइन, हामी अब पेसागत सङ्गठनका नाममा टुक्रिएर खुद्रा पसल स्थापना गरेर होइन, हामी अब एकीकृत भएर हामी एउटै महासङ्घको रूपमा विकास गरौँ। महासङ्घ जसरी स्थापित भएको छ त्यहाँ दलीय र साङ्गठनिक स्वरूपमा स्थापित भएको छ, त्यसरी होइन। अब हामी एक हौँ, एउटै महासङ्घ स्थापना गरौँ, जसले गर्दा सरकार चलाउने सञ्चालकहरूलाई, राज्यलाई यस्तो प्रेसर परोस्, ए साँच्चै नै शैक्षिक अभियन्ता भनेको यस्तो हुनुपर्छ र देशमा शिक्षा प्रणाली परिवर्तन गर्नको लागि उहाँहरूको माग हामीले नसुनी सुनै छैन भन्ने बाध्यता विकास गरौँ। गत साल हामीले आन्दोलन गऱ्यौँ नि, तर महासङ्घको आन्दोलन समेत धरापमा पर्ने स्थिति किन बन्यो? तपाईँ हामी टुक्रिएर हो, तपाईँ हामी छुट्टिएर हो, तपाईँ हामी विभक्त भएर हो। त्यसकारण अब विभक्त होइन, अब एकत्वमा यो सम्भावना छ। त्यसकारण साङ्गठनिक रूपमा हामी जबसम्म एक हुन सक्दैनौँ, राष्ट्रव्यापी रूपमा शैक्षिक आन्दोलनलाई हामी छेड्न सक्दैनौँ, तबसम्म हामीलाई राज्यले पेली रहनेछ, हेपी नै रहनेछ, हामीलाई अप्ठ्यारो पारि नै रहनेछ, हामीलाई खेलाइ नै रहनेछ। अर्को कुरा म राजनीतिक आधार पेश गर्न चाहन्छु। यहाँ राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा पूर्व प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित हुनुहुन्छ। उहाँले हामीलाई पनि प्रश्न पाइसक्नु भएको छ कि तपाईँहरूको लागि म सधैँभरि उदार छु, तर मैले व्यक्तिगत रूपमा त्यो सम्भव गर्न सकिनँ। अब त्यसो भए नेपालमा सापेक्षिक रूपमा समाजवाद स्थापना गर्नको लागि जबसम्म त्यो देशको नागरिकहरू शिक्षित हुन सक्दैनन्, सापेक्षिक रूपमा शिक्षाको विकास गर्न सकिँदैन, तबसम्म हामीले देख्यौँ नि त, अरूलाई गाली गरेको भरमा वैकल्पिक शक्तिको नाममा स्थापित पार्टीहरू, दलहरू र व्यक्तिहरू अहिले त्यही हाबी त भएका छन्, तर ती पानीका फोकाहरू जस्ता हुँदै गएछन्। हामी देखिरहेका छौँ। त्यो कुरालाई निमित्तान्तर पार्नको लागि साँच्चै नै राजनीतिक रूपमा चाहिँ ग्रामीण भेग र सहरी भेगमा जनताको माग फरक प्रकारको हुन सक्छ, त्यहाँको बेसिक निड्सहरू, त्यहाँको आधारभूत आवश्यकता फरक हुन सक्छ। तिनीहरूलाई सम्बोधन गरेर जसरी माओवादी आन्दोलनले ग्रामीण भेगका जनताहरूको भावनाहरूसँग राम्रोसँग चाहिँ खेल्न सक्यो र जनताको भावना समेट्न सक्यो, ग्रामीण सहरी भेगका जनताहरूको भावना किन समेट्न सकेन? त्यहाँ प्रश्न उठिरहेको छ। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ कि यी पानीका फोकाको रूपमा आएका वैकल्पिक नामका राजनीतिक धारीहरूले पक्कै पनि सापेक्षिक रूपमा अरूलाई गाली गरेर मात्र अगाडि बढेका हुन्। उहाँहरूले राजनीतिलाई भरपुर प्रयोग गर्नुपर्छ र अब हुने शैक्षिक प्रणालीको विकास समाजवादी समृद्ध प्रणालीको विकास समाजवादी समृद्ध समाजवादी ध्रुवीकरणमा हुनु जरुरी छ। त्यसकारण राज्यलाई र राज्यमा अहिले जतिसुकै संसदीय दलहरूमा चाहिँ विभिन्न दलहरू बनिरहेका छन्, फुटिरहेका छन्, फुटिरहेका छन्, फेरि छुटिरहेका छन्। म पुनः आह्वान गर्न चाहन्छु, राजनीतिक दलको रूपमा पनि अब हामी नफुटौँ। सबै दलहरू अब विचार मिल्नेहरू एकत्र हौँ। ध्रुवीकरणको जरुरी छ, जुन ध्रुवीकरणले गर्दा पक्कै पनि देश विश्वमै एउटा समृद्ध नेपाल बन्नको लागि प्रेरणाको स्रोत बन्नेछ र विश्वका अरू मुलुकहरूले पनि हाम्रो अभियानलाई बुझ्नेछन्, हेर्नेछन् र सिक्नेछन्। रोल मोडलको रूपमा विकास गर्नको लागि म राजनीतिक दलका नेतृत्वहरूलाई पुनः आग्रह गर्दछु र हामी शैक्षिक र बौद्धिक व्यक्तित्वहरू पनि अब टुटेर फुटेर होइन, एकत्वमा मात्र यो सम्भावना छ र हाम्रा माग मुद्दाहरू स्थापित गर्नको लागि पनि यो सम्भावना छ भन्ने हामीले यही सिक्यौँ। त्यस कारणले म पुनः फेरि पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब हामी विभक्त भएर होइन, विभिन्न सङ्घ सङ्गठनको नाममा हामीले के गर्न सक्दैनौँ। हामीले गर्ने हो भने अब एउटा साझा मञ्च खडा गर्नुपर्छ, जसबाट हाम्रा आन्दोलनहरूले, हाम्रा माग मुद्दाहरूले र हामीले गरेका अभियानहरूले सरकार गरोस् र सरकारले हामीलाई चाहिँ एउटा असल सहजकर्ताको रूपमा, असल सहयोगीको रूपमा चाहिँ बुझिलियोस्, भातृ सङ्गठनको रूपमा, आङ्गिक सङ्गठनको रूपमा होइन, असल र सहयोगी सल्लाहकारको रूपमा चाहिँ बुझ्ने वातावरण बनाउनको लागि तपाईँ हामी सबै एकत्र हुनु जरुरी छ भन्ने सोचका साथ हामी पुनः एकीकृत हुने चाहिँ विचार प्रस्तुत गर्न चाहन्छौँ र हामी त्यो निर्णय गरिसकेका छौँ र अरूलाई पनि हामी यही अनुरोध गर्दछौँ र धन्यवाद। म फेरि पनि अनुरोध गर्दछु। सम्पूर्ण।